@हर्क भ्लगमा फेरि पनि यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म नेपालकै राजधानी काठमाडौँतिर आएको छु। तर अहिले म यो लोकनथलीको यो आकाशे पुलमाबाट यो भिडियो खिचिरहेको छु। कस्तो चाहिँ छ यहाँ त यो आसपास कस्तो छ म देखाउने कोसिस गर्दछु तपाईँहरूलाई, हेर्नुहोला। यो यतापट्टि चाहिँ भक्तपुरदेखि आउने बाटो, यता चाहिँ पूर्वदेखि आउने हाइसहरू, सुमोहरू अनि मसिनो गाडीहरू चाहिँ सिन्धुलीको बाटो हुँदै आउने गाडीहरू चाहिँ यताबाट प्रवेश हुन्छ। यता चाहिँ यो भक्तपुर साइडबाट आउने यो देखिएको बाटो हो। उतापट्टि भक्तपुरबाट आउने बाटो हो भने यतापट्टि चाहिँ काठमाडौँ जाने। यहाँदेखि अब केही पर्चेर गएपछि मनोहरा खोला भन्ने आउँछ, त्यहाँदेखि उता क्रस हुँदै उता कोटेश्वर हुँदै त्यसरी चाहिँ सातो बाटो जाने अनि नयाँ बस पार्क चक्रपथ कता जाने सबै यतैतिर पर्छ। यस्तो छ, व्यस्त छ बिहानै यताको सडक। अब म यहाँ पठाउबाट यहाँदेखि ग्रान्डी हस्पिटल साइडतिर जान लागिरहेको छु र जाने क्रममा म के के देख्छु खिचेर हाल्ने जमर्को गरेको छु, हेरिदिनु होला। हाम्रो देशको राजधानी कस्तो छ र राजधानीको सडकहरू कस्तो छ भन्ने कुरा चाहिँ जानकारी लिन सकिनेछ। भिडियो खिचिरहेको छु ल। ल जाममा पऱ्यो अब हामी। यो चाहिँ कोटेश्वर चोकमा आइपुग्यो। एकदम जाम हुन्छ काठमाडौँमा, तर योभन्दा अगाडि धेरै जाम हुन्थ्यो भने अहिले चाहिँ धेरै सायद कम भएको हो, यो बिहानै भएर पनि हो। केही वर्ष अगाडि त एकदम अस्तव्यस्त थियो। कति मिनट जाम हुन्छ त यहाँ अब हेरौँ।
यहाँ कोटेश्वर चोकदेखि अब उता गएपछि एयरपोर्ट लाइन अनि तिनकुनेबाट चाहिँ एयरपोर्ट जाने लाइन आउँछ भने उता नयाँ बानेश्वर जाने बाटो आउँछ। म चाहिँ अहिले यो ग्रान्डी हस्पिटल साइडमा जाँदैछु। ल तिनकुने आयो, तिनकुने। यो यतापट्टि यो माथि डाँडा देखिएको चाहिँ यहाँदेखि भित्र चाहिँ एयरपोर्ट छ है यतापट्टि। यता नयाँ बानेश्वर यतापट्टि भने यतापट्टि चाहिँ एयरपोर्ट चाबिलतिर। यो चाहिँ एयरपोर्ट गेट, यता एयरपोर्ट जाने बाटो, यता जाने बाटो र निस्किने बाटो भनौँ न। यता प्रवेश त उताबाट हुन्छ होइन?
हजुर,
यो चाहिँ एक्जिट यतापट्टि चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल यता छ। चाबिल पुग्न लाग्यो, चाबिल पुग्न लाग्यो है। गौशाला। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो प्रवेशद्वार यहाँ छ, यस्तो रहेको छ। यो देखेको एरिया चाहिँ गल्फ खेल्ने ठाउँ रहेछ है। यो पशुपति एरिया है त। ल यहाँ देखिएको यता चाहिँ हिन्दूहरूको एकदम ठुलो आस्थाको केन्द्र, चर्चित एसियाकै चर्चित मन्दिर पशुपति एरिया यहाँ छ। यो एरिया चाहिँ पशुपति एरिया। ल पशुपतिनाथले सबैको रक्षा गरून्। चाबिल है भाइ, यो चाबिल, चाबिलमा आइपुग्यो है त। ल साथीहरू, बिहानै भएकोले गर्दा खासै आज चाहिँ जाम छैन रहेछ त्यति।
चाहिँ सुकेधारा एरिया पर्दो रहेछ है, सुकेधारा। फेरि जाममा पर्यो। कुना कुना हिँड्दैछ अहिले। सर्टकट बाटो हिँड्ने क्रममा चाहिँ साइडको मसिनो बाटोहरू प्रयोग गर्दै ग्रान्डी भिल्ला पार्कतिर जानेछौँ। हो यता जाउँ त, सिधै हेर, सिधै। ल मिलन टोल भन्नेदेखि छिर्नु पर्दो रहेछ यता हाम्रो फुपूहरू बसेको एरिया चाहिँ। सिधै जाउँ, सिधै जाउँ। बाटोमै छु भन्नुहुन्छ। ऊ पर रातो लाउने हाम्रो अङ्कल। ग्रान्डी भिल्ला त यहाँ रहेछ नि त, यहाँनिर। ल ल आइपुग्यो। ल यहाँ रहेछ नि त यस्तो। ल सेवर है, सेवर है, गुड मर्निङ।
सेवा ल।
अङ्कलसँग भेट भयो यहाँ।
ल ल जाउँ।
ल खोलालाई के भन्छ?
यो विष्णुमती त्यो बस पार्क छेउमा बग्ने चाहिँ हो नि।
विष्णुमती है यो? ए यही हो। यो खोलालाई निकै व्यवस्थित गरेको छ नि अहिले त नि,
व्यवस्थित गरेछ
पहिला आउँदा यसो थिएन,
थिएन नि कहाँ यत्रो खोलालाई काटेर आउनु हो।
तर है फोहोरहरू जम्मै फालेर नि यहाँ बनाउने। यदि यो
ल जति फोहोर फाले पनि यो ढल सबै यहाँ हालेछ नि त।
ए ढल है, सफा गरे पनि ढलले गर्दा। यो चाहिँ नयाँ bus park, Gongobu bus park area. चहल पहल यस्तो छ यहाँ। यो लोर्से मल है।
अस्तव्यस्त छ सडकहरू पनि। नयाँ बस पार्क यस्तो रहेछ। जानुहुन्छ कोटेश्वर?
हुन्छ।
कति लाग्छ पठाउ? हान्नु त एकचोटि कति लाग्छ त्यहाँ चार्ज? पठाउबाट चाहिँ हिँड्ने चलन छ यहाँ अहिले धेरै। यो चाहिँ लोटसे मल। काठमाडौँको कुना कुनामा कुदाइ छ पठाउमा चढेर, यस्तो छ एकदम। अहिले पठाउमा छ कुदाइ, एकदम गल्ली गल्ली छिराएर कुना कुना छिराएर चाहिँ गन्तव्यमा पुर्याउने रहेछ। ल त्रिपुरेश्वर चोक आइएछ है ठ्याक्कै। यो कुन राजाको शालिग छ यहाँ? पृथ्वीनारायण शाहको हो कि क्या हो? यतापट्टि दशरथ रङ्गशाला रहेछ। दशरथ रङ्गशाला नेपालको एकमात्र रङ्गशाला।
यति बेलासम्म हाम्रो देशको राजधानी काठमाडौँमा पठाउमा यात्रा गर्ने क्रममा खिचिएको दृश्यहरूलाई सानो भ्लगको रूपमा प्रस्तुत गरेको थिएँ। यसलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।